यो सबै अवस्थालाई दृष्टिगत गरेर हामीले बैङ्किङ्ग कसुर तथा सजाय ऐनमा चाहिँ सामूहिक संशोधन गर्नुपर्ने आवश्यकता महसुस गरिकन सरकारले यो चाहिँ संशोधन विधेयक चाहिँ सदन समक्ष प्रस्तुत गरे हो। र अहिले चाहिँ एउटा प्रक्रिया, निश्चित प्रक्रिया पार गर्दै पार्लियामेन्टबाट अहिले समिति समक्ष यो दफावार छलफलका निम्ति आएको छ। म समितिमा यस संशोधन विधेयक उप अत्यन्तै गम्भीरतापूर्वक छलफल हुनेछ र यो चाहिँ प्रस्तावलाई सम्पुष्ट गर्नका लागि धेरै महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। यति कुरा राख्दै यो बैङ्किङ्ग कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकका उद्देश्य, कारण र औचित्यका सम्बन्धमा म केही कुरा राख्न चाहन्छु। बैङ्क तथा वित्तीय संस्थामा रकम भएको झुट्टा विवरण पेश गरेर अन्य व्यक्तिलाई धोका दिई ठगी गरी सम्पत्ति खाने जस्ता प्रवृत्तिहरू बढिरहेको अवस्था छ। सोको कारण बैङ्किङ्ग कसुर सम्बन्धी मुद्दाको अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने अधिकारी र निकायमा अत्यधिक कार्यचाप बढ्ने स्थिति पनि देखा परेको छ। यस सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले नेपाल सरकार विरुद्ध दुर्गा कार्की भएको बैङ्किङ्ग कसुर मुद्दामा व्यक्ति व्यक्तिबीच भएको विनिमय कारोबारबाट सृजित हुने दुष्कृतिलाई अलग अलग कानुनले भिन्न भिन्न कसुरको रूपमा परिभाषित गर्दा गलत अभियोजन हुन गई कानुनी उपचारको मार्ग र प्राप्त हुने उपचार समेत फरक ढङ्गबाट निर्धारण भई सही निष्कर्षमा पुग्न नसकिएको भनी ध्यानाकर्षण गराएको पनि एउटा सन्दर्भ छ। प्रचलित बैङ्किङ्ग कसुर तथा सजाय ऐन 2064मा चेक अनादर सम्बन्धी मुद्दाको अनुसन्धान, अभियोजन र सो सम्बन्धी सोपछिको अदालती कारबाहीलाई समेत सरल, व्यवस्थित, व्यवहारिक र प्रभावकारी बनाउनका लागि महाधिवक्ताको कार्यालयबाट सरकारवाला निकायका प्रतिनिधिहरूसँगको परामर्श समेतको आधारमा बैङ्किङ्ग कसुर तथा सजाय ऐन 2064 र विनियोजन अधिकार पत्र ऐन 2034मा रहेको चेक अनादर सम्बन्धी प्रावधानमा संशोधन गर्नु पर्ने भनिकन अध्ययन भएको पृष्ठभूमि छ। सो अध्ययन समेतको आधारमा तयार गरिएको बैङ्किङ्ग कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकको मसौदा नेपाल सरकार मन्त्री परिषदबाट सङ्घीय संसदमा पेश गर्ने गरी मिति 2080 4/23मा स्वीकृत भएको प्रस्तुत विधेयक पेश गरिएको थियो। प्रस्तुत विधेयकले बैङ्किङ्ग तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसूरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाउने र त्यस्तो कसुरमा हुने सजाय तथा अदालती प्रक्रियालाई अझ पारदर्शी तथा सरलीकरण गर्ने बनाउने यसको चाहिँ मुख्य उद्देश्य रहेको छ। अब यो संशोधन विधेयकमा खास गरिकन केही यसमा मेन्सन गरिएका केही महत्त्वपूर्ण विषयहरू सरकारी ब्याङ्क, चेक धारक जस्ता शब्दहरूको परिभाषा गरिएको छ। कसैले पनि आफ्नो बैङ्क खातामा रकम मौजदात नभएको र मौजदात भए पनि भुक्तानीको लागि पर्याप्त छैन भन्ने जानी जानी कसैलाई चेक जारी गरी दिन वा बैङ्कसँग त्यस्तो चेकको भुक्तानी माग गर्ने प्रवृत्तिको अन्त्य गर्ने यसमा प्रावधान राखिएको छ। कुनै व्यक्तिबाट हुने चेक अनादरलाई बैङ्क वा वित्तीय संस्थाले अवलम्बन गर्ने प्रक्रिया तोकिएको छ। सहकारी ब्याङ्कबाट हुने कारोबारलाई पनि बैङ्किङ कारोबार मानी सहकारी ब्याङ्कलाई विधेयकमा समावेश गरी सहकारी ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त नगरी बैङ्किङ कारोबार गर्न वा चलाउन नपाउने व्यवस्था यसमा थप गरिएको छ। चेक अनादर सम्बन्धी कसुरको सजाय देहाय बमोजिम हुने व्यवस्था गरिएको छ। चेक अनादर भएको प्रमाणित भएमा चेक जारी गरिदिने खातावालाबाट धारकलाई बिगो बमोजिमको रकम भराई चेक जारी गरिदिने खातावालालाई बिगोको 5% जरिवाना वा देहाय बमोजिमको कैद सजाय हुनेछ। 5 लाख रुपियाँसम्म बिगो भए 1 महिनासम्म कैद, 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्म बिगो भए 3 महिनासम्म कैद, 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भए 6 महिना कैद र 50 लाख रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्ष कैद, यस्तो खालको यसमा प्रस्ताव गरिएको छ। चेक अनादर कसुरमा जाहेरी दिने र मुद्दा दायर गर्ने हदम्याद तोकिएको छ। चेक अनादर सम्बन्धी मुद्दामा दुवै पक्षले मिलापत्र गर्न सक्ने पनि व्यवस्था यसमा गरिएको छ। र विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 को क खारेज गरिएको छ र 107 को क बमोजिमको सजायको मागदावी लिई दायर भइसकेका मुद्दामा सोही बमोजिम कारवाही र किनारा गर्न सक्ने गरी बचाउ गरिएको छ। यसै चाहिँ यो संशोधन विधेयकका सम्बन्धमा यसको उद्देश्य, कारण र औचित्यका सम्बन्धमा र खास गरी यस संशोधन विधेयकमा प्रस्ताव गरिएका महत्त्वपूर्ण विषयहरूमा मैले चाहिँ राख्न चाहेका विषयहरू यिनै हुन्। यो चाहिँ अरू जेल लगायतका अरू प्रकारका पनिसमेन्ट भन्दा पनि त्यो चाहिँ ग्लोबल कन्टेस्ट हाम्रा आफ्ना पनि पृष्ठभूमिलाई सम्झना गरेर जाउँ भन्ने विचार राख्नु भएको छ। त्यस उप छलफल गर्न सकिन्छ। त्योमा हामी सरकार कुनै रिजिड देशमा चाहिँ यस्तै हुनुपर्छ भन्ने भन्दा पनि समितिमा जेन्युनली छलफल होस्, समितिबाट आएका विचारहरूलाई हामी सुन्न, ग्रहण गर्न, अगाडि बढ्न अब चाहिँ सरकार तयार नै छ। धन्यवाद।